कार्यपत्र तयार गर्नुहोस् न एमएको भन्नुभयो। मैले भने सर म आफै बनाउने अनि मेरो गुण म आफै गाउने, म खुसी जस्तो भइगएँ नि। विशम्भर लामीछानेले साह्रै राम्रो मोटो मोटो भए पनि बाल्किलो छ, बोल्छ मजाले रमाइलो भन्दा के हुन्छ मेरो, होइन। म सक्दिनँ सर, प्लिज मलाई जिम्मा दिनुहोस्, बरु कसले गर्छ त्यसलाई यो जिम्मेवार दिनुहोस् सर, म सक्दो सहयोग गर्छु भनेपछि त्यो क्याम्पसले भानुभक्त श्रेष्ठलाई उभ्यायो अथवा उनले यो कुरो बनाउनलाई स्वीकार गरे। मलाई उनी देख्दा गर्व लाग्छ। मेरो कलाको बारेमा त्रिभुवन विश्वविद्यालयमा पुगेको एउटा थेसिस उनको मात्रै हो आजसम्म, भोलि भएर भोलिका दिनहरूमा अरू होलान्। गर्व लाग्छ, खुसी लाग्छ, कोर्समा राखिदिएको छ झन् खुसी लाग्छ। तर सबै कुराहरू मैले यी चिजहरू सम्हाल्न नसकी भएको कारणले गर्दा तपाईँहरूले यो बारेमा म महेन्द्रलाई भन्छु, अब के के गर्नुपर्छ संरक्षण मण्डलमा बस्नु पर्यो, बरु के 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 गर्दाखेरि हुन्छ, यसको नजिक बन्ने काम गर्नु पर्यो संस्थालाई। अब उनी चाहिँ के भन्छ आजीवन सदस्य भए होइन, भोलि अब यसको सल्लाहकार बसेर म हेर्छु भन्छन् भने सल्लाहकार मैले ढकाललाई यहाँ राखेर हामी संस्थाको बारेमा हेराउने काम गर्छौँ। तर म अब आजबाट संस्थाको यो परिस्थितिमा मैले मान्छे तयार गरिसकेका छु, धेरै आइरन लगाएर तिखारिराखेको छु, मैले सबै खियासिया पन्साइसकेको छु र म यसमा प्रतिबद्ध पनि छु। मेरो आजको प्रतिबद्धता होइन, मैले जर्वुट्टा कला सङ्ग्रहालय दर्ता गर्नुपर्छ भन्दाखेरि नि मैले यो व्यक्तिलाई चाहिँ म संस्थाको अध्यक्ष बनाएर लगेँ भनेदेखि यो संस्था मेरो आफ्नो स्वयं रहन्छ भनेर तय गरिसकेको छु। अझै योभन्दा बढ्ता धेरै कुरा नखोलौँ, पछाडि खोलौँला। त्यसले गर्दा आज अब उसले मेरो पोल खोलिदियो, म एउटा कुरो खोलिमा है। संस्था दर्ता गरी कुरो भयो, संस्था दर्ता गरी कुरो भयो, अध्यक्ष कसलाई बनाउने? मैले बराजीलाई भने ड्याड, म उहाँलाई ड्याड भन्छु किनभने सानी आमा मेरी आमा भट्टराई छोरी, उहाँ त्यसै गाउँको त्यही टोलको एउटै वंश एउटै रगत ढकालको जस्तो सन्तान, सानी आमाले मलाई उहाँलाई ड्याड भन्ने साथीभाइ होइन, दोस्ती पार्टी पनि एउटै लाएर हिँड्दा मार्क्सवादी कुरा चिटा खाने सँगसँगै भित्रिया मान्छे। उहाँको जागिर थियो थोरै समय, मैले भने छोडिदिनुहोस्, जागिर छोडिदिनुहोस्, 4 महिना 6 महिना जागिर खाएर तपाईँको अर्को थपिँदैन, अब बेकार आउनुहोस्। मलाई संस्था दर्ता गरेर गाह्रो परेर उहाँ आउनुभयो। मलाई कहिलेकाहीँ भित्र दुख्छ, अलिअलि पोल्छ पनि। राजा दशरथले कैकेयीको कुरो किन सुनेका, रामलाई वनवासतिर किन पठाएका? शुद्ध श्रीमतीको कुरा सुनेर हो। म मेरी श्रीमतीको कुरा सुनेर यो गरी भन्न खोजेको होइन, भन्न खोजेको मलाई आफन्तले घेरे सबै, छोरो ज्वाइँ छोरी भाइ सबैजना एकपटकको संस्थापक अध्यक्ष तपाईँ बस्नुहोस्, त्योभन्दा पछाडि तपाईँलाई कसलाई दिनुहुन्छ दिनुहोस्, हामी सवाल र गर्दैनौँ। तर संस्थापक दर्ता चाहिँ तपाईँको नाममा, किन तपाईँले आफूले बनाउनु हो, आफ्नो कला आफूले बनाउनु हो, संस्थापक अध्यक्ष बसिदिइसकेपछि अनि त्योभन्दा पछाडि जसलाई दिए नि हुन्छ भने चाहिँ म कतिपय घरभित्र विद्रोह गरेँ भन्नु हुँदैन। यहाँ धेरै कुराहरू विद्रोह गरेर मलाई छिचल्न मैले सकिनँ, बाध्य भएर मलाई किलकिलेमा लगाइदिएर म बसेँ। अब मलाई त्यो किलकिलेको बन्धन फुकाइदिनुहोस्। मैले वचन दिएर उहाँलाई जारी छोडाएर ल्याएको छु। उहाँको परिवारलाई सोध्नुहोस्, उहाँ त गोप्य कुरा त हुन्छ नि बुढाबुढीको, साह्रै गर्व विषयमा दिल भनियो त। अब यो संस्था छ नि उहाँको हातमा हालिदिउँ, मभन्दा उहाँ बौद्धिक हुनुहुन्छ, नेपाल सरकारको माथिल्लो पदमा पुग्नु भएको मान्छे हुनुहुन्छ, सक्षम हुनुहुन्छ। अब अहिले अलिबारा निर्वाचन आयोगले गरेको काम आजैबाट उहाँको प्रस्ताव राखेँ मैले, तपाईँहरूले ताली पिट्ने अब हुन्छ। अब तपाईँले भित्र्याइदिनु बुझ्यौ, अब तपाईँले भित्र्याइदियो, नदिने भएर बर्बाद गएको थिएँ। ल अब मैले भन्न खोजेको भोलिका दिनहरूमा म कुनै किसिमको संस्थालाई सङ्ग्रहालयलाई अप्ठ्यारो पारी काम मबाट हुँदैन, सहयोग त हर अवस्था गरियो। तर के भने नि यसो गर, यहाँ आएर यो कता हो ऊ कता भन्नुहुन्छ, मलाई यो तनाव टेन्सन झर्को र फर्को लाग्छ। उमेरले गर्दा हो कि त्यो कोही व्यक्ति सानैदेखि त्यस्तो स्वभावको नि हुन्छ कि अथवा उसलाई आएको त्यो विभिन्न बोझ तनावले गर्दा यो कतितिर हेर्नु मैले भन्नुहोस् न, छ नि समस्याहरू त के के छ के के छ। संस्थालाई कैथप गर्नु, बाउको सम्पत्ति आधा बेचेर सके हिसाब गर्नु होला तपाईँहरूले, संस्थामा गएर कैथप बाउको सम्पत्ति देखिरहनु भएको छ। आधा सम्पत्ति अब बाँकी भएको गरी आधा सम्पत्ति बैङ्कमा ऋणतिर बाँकी छ, आधा सम्पत्ति घर घरेरी बाँकी छ, अरू केही पनि छैन। एउटा मिलन जग्गा किनेको त्यो पनि घरि छिमेकी खान्छ, घरि बाटो खान्छ, त्यो पनि सकियो। अब कोही पनि छैन। अब त्यो पनि एक कट्ठा पनि मैले भने छोराछोरीलाई, बाबु हो मलाई मरे मैले अंश लिनु पर्दा त्यो संस्थालाई दिएको चाहिँ अंश मेरो भागा पारिदिनु, त्यति बेला त म सकिनँ त, मलाई के भाइ चाहिएन नि त भनेर फुर्सद लिएँ। मैले अरू के के सक्छु संस्थाको लागि सधैँ गर्छु।
तपाईँहरूको इच्छा चाहना अनुसार मैले पुरा गर्ने कामहरू अझै गर्छु, आएका गएका सबै कुराहरू गर्छु। त्यति मात्रै नभएर आउन्जेललाई मैले सकेसम्म चिया पनि खुवाइदिनु है भन्छु। घरका झर्को मान्नु थालिसक्यो, हुँदैन त मान्छे आउँछन् थुप्रो, त्यो चिया खुवाउनु हो कि भित्र फोहोर गरेका सफा गर्ने हो कि फुल चुँडिदिएर उफ्रिएर बुरुबुरु बाहिर हेर्ने हो कि, समस्या भइसकेको छ। त्यसले गर्दाखेरि अब म यस बेला अब यो कलालाई यस बेला सम्मानमा ल्याउनको लागि हिजोको ऐतिहासिक घटनाक्रमहरूलाई मैले अब अलिक कोट्याइसकेको छु। सिन्धुली गढीको रेडियो सिन्धुलीगढीमा बिहानै बज्ने बाजामा पनि जर्वुट्टा कला पुग्नुभयो, विशम्भर लामीछानेको हेर्नुभयो भन्दा पनि गर्व लाग्छ। निरन्तर रूपमा उसले त्यो स्लो पोइजनको रूपमा यसलाई प्रचार प्रसार गरिरहँदा म त्यो संस्थाका आयोजक हाम्रो कृष्णहरि घिमिरे, द्वारिकाजीहरूप्रति अथवा प्रहलाद सिन्धुलीको योगदानप्रति अस्ति त बडा पीडा पनि लाग्यो मलाई। एउटा कुरो, जो व्यक्ति त्यस बेला उपस्थित हुनुहुन्थ्यो जीवनचन्द्र कोइराला, उहाँ बित्नुभयो कोरोनाले। मलाई उहाँको नामबाट स्थापना गरिएको संस्थाले सम्मान गरिभयो, पुरस्कृत गरिभयो। भाइलाई लिएर गएँ नारायणलाई, सम्मान पनि गर्नुभयो। उहाँको श्रीमती आफैले दोसल्ला ओढाइदिएर के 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 गरेर खाता पाता सिन्दुर पोते सबै लगाइदिनु भयो। पिरो चाहिँ लाग्यो मेरो घरमा त्यो दिन गएका यी जम्मैका अनुहार सम्झेँ, कृष्णहरिको पनि सम्झेँ, द्वारिकाको पनि सम्झेँ, यो प्रहलादको पनि सम्झेँ, अरू साथीहरू लीला सबैको सम्झेँ। मैले उहाँको नामको पुरस्कार आज लिनु पर्यो, मरणोपरान्त मरेपछि उहाँको श्रीमतीद्वारा भने जस्तो पीडा मलाई महसुस पनि भइसक्यो। तर उहाँको पनि यसमा राम्रो ठुलो योगदान थियो, मलाई त्यो लाग्छ। र आजको दिनसम्म यो संस्थालाई यस अवस्थामा ल्याइ पुर्याउनको लागि मेरा आफन्त, मेरा मान्यजन, मेरा आफ्नो अभिभावक, मेरा नातागोता, मेरा साथीभाइ हर व्यक्तिहरूले जुन किसिमको सहयोग र माया दिनुभएको छ त्यसप्रति म कृतज्ञ छु। उहाँहरूप्रति झुकेर नमन गर्छु। उहाँहरूको माया मोह म मेरो जीवन रहेसम्म रहने मात्रै नभएर मेरो जीवन परान्त पनि उहाँहरूले गरिदिने सहयोग, मेरा बाल सखाहरू, अब हाम्रो जनक ढकाल, अब हाम्रो चाहिँ के भनेदेखि अब सरोजजी, हाम्रो कृष्ण बरालजी लगायतका व्यक्तित्वहरू मेरा भाइ आफ्नो वंशको रगत हो, सबैले गर्व नै हुन्छ। अब एउटा कुरो म पनि भनौँ भनौँमै थिएँ, उहाँले भनिदिइहालेँ, छोटेर सकेँ मैले। अब है मेरा कुरा छैन।
ल हुन्छ, ल नमस्कार छ है, म हिँडेँ, सबैलाई नमस्कार छ।
सङ्ग्रहालय कहिले सार्ने, सङ्ग्रहालय कहिले सार्ने भन्ने बारेमा पनि एउटा कुरा आएको छ।
सुन्दर सुन्दर कला।